What's up guys, welcome back to my channel, which is fire. Guys, I'm back with another video. आज चाहिँ बल्ल बल्ल बिसो भयो गाइज है, रुगा सुगा सबै हट्यो अब चाहिँ। I'm finally back and better. But yeah guys, आज चाहिँ हामी हैन म्युजिक भिडियो गर्न लागेको छैनौँ। आज चाहिँ हामी म्युजिक भन्दा अलिकति यता सरेर हैन स्पोर्ट्समा लागेका छौँ। Yup, you already see from the title, we gonna do Nepal versus Bhutan. Yup, साग गेमहरू भइरहेछ हैन। फेरि कतिले साग भने फेरि त्यो मम्मीले बनाउने त्यो साग, त्यो खाने साग होइन नि, जुन चाहिँ मलाई हेर्नै मन लाग्दैन। यो चाहिँ साउथ एसियन गेम हैन, त्यो पनि नेपालमा हुँदैछ। So we gotta check it out guys, we cannot miss on this. पहिला म दह्रो हेर्थेँ फुटबल यार, नेपाली हैन, Premier League, Champions League, World Cup ए सबै हेर्ने क्या। हाम्रो केटाहरू एकदम हेर्ने नि त हैन। अनि ए स्कुलमा पनि अब कसले जित्छ है, भोलिको गेम कसले जित्छ भने पुरै बेट हाले हुन्छ नि त हैन। अनि भोलिपल्ट गएर स्कुलमा गएर न्युज पेपर हेरेर हैन कसले जित्यो, ए अब के हुन्छ नेक्स्ट विक है, पुरै हामी त्यस्तरी हेर्थ्यौँ क्या। अनि फेरि टाइम नमिलेर हैन अलार्म राखिराखि हेर्नु पर्थ्यो। 1 बजे अलार्म राखेर उठेर हैन निन्द्रा तालमा उठेर हैन निन्द्रासित सब जान्थ्यो फेरि क्या गेम हेर्ने भने। यस्तो पुरै अब एकदम एक्साइटेड हुन्थ्यो नि त। कति केटाहरूले त अहिले पनि गर्छ होला हैन, गएर लाइक गर्नुहोस् हैन, अनि थाहा हुन्छ हैन कतिले चाहिँ म जस्तै गर्दो रहेछ क्या। If you one of them just hit the like button है त। जब म अमेरिका आएँ नि अनि त्यति चाहिँ हेर्नै छाडेँ क्या, ए बिजी हुने नि त बुढो हैन, स्कुल भने काम भने यहाँ त्यहाँ भनेर केही हेर्नै नपाउने, अनि सबै बिर्सिसकेको थिएँ है। अनि यहाँ चाहिँ फेरि सकर भन्दो रहेछन् क्या, के को सकर नि, म त फुटबल भन्ने हो। फुटबल भनेपछि त्यो एउटा मात्रै फुटबल छ, त्यो पनि खुट्टाले खेल्ने। यहाँ अमेरिकन फुटबल भनेर हैन पुरै त्यो अर्कै रग्बी जस्तो बल लिएर दौडिने, त्यस्तो पनि फुटबल हुन्छ, खुट्टाले खेल्ने पो फुटबल हुन्छ हैन। हामीलाई त्यो सकर भनेर त्यो डिसरेस्पेक्ट हो क्या त्यो। सकर के सकर, हामी सकर खेल्छौँ, फुटबल खेल्छौँ हामी हैन। तर गाइज let's get started. मेरो फर्स्ट टाइम स्याग गेम हेरिरहेको हैन, अनि यो रङ्गशालामा भइरहेछ अरे भन्दै थिएँ। So let's get started guys, Nepal versus Bhutan 2019 SAG game first reaction, let's go. हाम्रो कोच बाल गोपाल महर्जन हुनुहुँदो रहेछ, अनि केटाहरू छन् लाइनै। ल सुरु गरौँ।
हामी भुटानका दर्शकहरूलाई, फुटबल प्रेमीहरूलाई र भुटान फुटबल सङ्घलाई, भुटान सरकारलाई हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
ओके let's go.
केही दिन अगाडि मात्रै विश्वकप छनौट चरण अन्तर्गत नेपालले खेल खेल्नुपर्ने अवस्थामा
ल जाउँ केटाहरू, let's go. हामी अब रातो त होला नि हैन, रातो लगाएर नेपाल जस्तो गाइस।
राम्रो ग्याल्सेन र रोक्न सफल अनन्त तामाङ। निकै नै चतुर छन् चेन्चो ग्याल्सेन, निकै नै क्विक मुभ उनको।
नाइस। ल हामी रातो रहेछौँ गाइस, let's go.
आइलिग खेलिसकेका खेलाडी युनाइटेडबाट पनि खेलिसकेका छन्।
रातोले जहिले पनि जित्छ कि।
हाल किरण चेम्जोङ मिनर्भा एफसीसँगै आबद्ध रहेका छन् भने चेन्चो ग्याल्सेन भने फ्री एजेन्टका रूपमा रहेका छन् र उनी क्लबको खोजीमा छन्।
सुनि, let's go let's go.
चेन्चो ग्याल्सेन
मान्छेहरू पनि धेरै रहेछ होइन, ऊ त्यो हो नि त, सपोर्ट गर्न आएछन्, मलाई त्यो खुसी लाग्यो क्या, नेपालीहरू पुरै सपोर्ट गर्न आएर रहेछ।
Bhutan under 23 team 4-2-3-1 को फर्मेसनमा खेलिरहेको छ। नेपाल अत्यधिक रूपमा आफूले रुचाउने 4-4-2 फर्मेसनमै खेलिरहेको छ।
ल हान बाबु हान,
मिक्चेन तामाङ थ्री स्टार क्लबका खेलाडी उनी।
उडा गोल हान्नुपर्छ है हामीले केटाहरू, के हो यार।
लेफ्ट फुटेड फ्री किक मिक्चेनको, वन्डरफुल हेडर।
ओ
अर्का थ्री स्टार क्लब खेलाडी अनन्त तामाङ।
क्या यार छिरिसिया थियो म्यान, त्यो फिलिङ नै कस्तो खत्तम हुन्छ क्या। हेडरले झन्डै छिराइसकेको थियो, छेकिदिइहाल्यो नि।
फेरि एकपल्ट फेरि यो फ्री किक,
हेर है त रिप्ले, हेर्नु रिप्ले, सही हानेको थियो यार ब्रोले।
राम्रो जम्प हेडर थियो त्यहाँ
ल म्यान कस्तो मिस भयो यार, ठिक छ तर केही छैन,
सुजल श्रेष्ठले भर्खरै एमएमसी छोडेर मच्छिन्द्र क्लबसँग आबद्ध भएका खेलाडी हुन्। सुजल श्रेष्ठ कप्तान छन् उनी।
त्यो हो नि त। गोल हान्छ या,
क्लियरेन्स यो चेन्चु ग्याल्सेन,
गोल हान्छ यार नेपालले, अघिको गोल पो रहेछ त्यो, उफ्रिरहेको थियो केटाहरू।
खतरनाक खेलाडी उनी। विकास खवासलाई रोक्न सफल तर
फल पायो फल पायो। ल गाइस अघिको गोल रहेछ, हामी त्यो देखाइरहेको थियौँ।
विकासलाई कार्ड दिएको छ। फ्री किक भुटानको लागि नेपाललाई।
ल येलो कार्ड पायो यार ब्रोले यार, ठिक छ ठिक छ। हाइलाइट पनि काटेर अब त्यो ऊ पो रिप्ले देखाउनु पर्छ त होइन,
उल्लेख्य सङ्ख्यामा दर्शकहरूको उपस्थिति रहेको छ।
पारा भने
भर्खरै तयार भएको दशरथ रङ्गशालामा
पुरा पुलिसहरू पनि रहेछन् त्यहाँ, अब झगडा पर्छ नि त फेरि केटाहरू, नेपालीहरू त फेरि जङ्गिहाल्छन् अनि हार्यो भने त पुलिस पनि स्ट्यान्ड बाई राख्नु पऱ्यो नि त होइन।
किन दर्शक दशरथ रङ्गशाला यतिखेर निकै नै श्रृङ्गार गरिएको छ।
ऊ
दशरथ रङ्गशालामा
नेपालले चान्स पायो भने गर्छ के, गोल हानिदिन्थ्यो 10 मिनटभन्दा तलै।
खोज्ने प्रयासमा थिए।
ऊ
शिलोङ र गुवाहाटीमा भएको थियो त्यति बेला
let's go man, let's go Nepal,
football टिमले फाइनलमा पराजित गर्दै फुटबलतर्फ स्वर्ण पदक जितेको थियो।
जित्नै पर्छ यार यो त।
सन् 1984।
ऊ खतरा हेडिङ हानिदिएर न।
1984मा राष्ट्रिय
ओ लग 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 लग, पास दिनुपर्छ नि यार।
स्वर्ण पदक त्यसपछि एसिया च्याम्पियनशीपमा
ए फल भयो, सही हो सही हो, let's go. त्यही त यार, कहाँ त्यसो लडाउनु पाइँदैन। म त पास दिए हुन्थ्यो उसले जस्तो लागेको थियो।
बल
के भएछ?
सफल भएको थियो।
ए अँ, त्यो त फल भइहाल्यो नि। के टाल्नु खोज्यो हाम्रो प्लेयरहरूलाई? रेस्पेक्ट आफ्नो ठाउँमा छ, ढाल्न चाहिँ पाइँदैन है हाम्रो प्लेयरहरूलाई, भनिदिएको छु।
चेनको ब्याक हेर क्लिक गरिदिए उनले।
के गरे, ए के गरे बाबु, त्यसमा हेडिङ गर्ने होइन के,
छिमी
पास दिनुपर्छ नि यार। अब त्यहाँ खेल्न त एकदम गाह्रो हुन्छ क्या झन्, तर यहाँ चाहिँ म भए हान्ने जस्तो लाग्ने क्या।
एफसीबाट क्लब फुटबल खेल्ने गर्छन्।
लग बाबु लग, ए त्यो सिल्ली मिस्टेक चाहिँ नगर है केटाहरू। ल ठिक छ ठिक छ, किप्पर पनि हाम्रो कडै रहेछन्। कहिलेकाहीँ त्यो खेलाउची गर्दा गर्दा होइन अनि जान्छ नि केटाहरू है, अनि यता आएर ऊ छलाएर हानिदिन्छ क्या। त्यस्तो गर्नु चाहिँ हुन्न कि। के हुन्छ नि, अनि किप्परले त्यो जिस्किरहेको हुन्छ नि त, अनि आएर झ्याप्पै छिनाएर गोल हानिदिन्छ क्या। त्यो चाहिँ स्टुपिड डिसिजन हो क्या।
सुरुमा सुजल श्रेष्ठलाई
ऊ के हो, दुईतिरै
भरमग्दुर प्रयास छिमी छेवाङको फाउल भएको छ र फ्री किक नेपाललाई। सुजललाई
दुइटै एकै ठाउँमा ढलेको थिएँ, एउटा त ढले ढले भयो। त्यो जति एक्टिङ गरे नेपालको हो त्यो फ्री किक। ल ऊ सिधै ढाल्नु खोजिहास्,
एफसीका खेलाडीहरू
अनि दुख्यो अरे, अनि दुख्यो अरे। जति दुख्यो नि बाबु, रेफ्रीले सही गर्छ क्या।
फुटबलमा कहिलेकाहीँ हुने रमाइलो दृश्य हो।
अलिकति अरे नेपालले दह्रो राम्रो खेलिरहेको छ तर त्यो हो नि त कुरो होइन।
विक्रम
हो पास दिनुपर्छ है केटाहरू, पास चाहिँ पास नै हो क्या कि त्यहाँ आफै हिरो बनेर जानुहुन्न। के हो यो भुटानीहरू यार, ल खेल्न सेल्न सक्दैन रहेछ न, हाने ल घाँटीमै हानिदियो क्या। हो अर्को आयो येल्लो कार्ड खायो त्यसले।
मेडिकल टिमलाई बोलाइएको छ। नेपाली टिमका फिजियो डाक्टर आदेश खुसी देखिएका छन् अनि खेल्ने थिए टिम रेफ्रीको निर्णयबाट।
भुटानहरू फ्रस्ट्रेटेड भइसक्यो यार।
चिपी छिरिङ पनि
खेल्नु पऱ्यो नि त बाबु, फुटबल खेल्ने हो नि त होइन, यहाँ झगडा खेल्ने होइन के, फल खेलेर कहिले पनि हुँदैन।
रूपमा नै दामी थियो।
नेपाल केटाहरू पुरै पुरै फल खेल्दा छ यार भुटानहरू त।
सुनिल निकै राम्रो ड्रिब्लिङ गर्दै बल अगाडि बढ्ने प्रयासमा कुनै फाउल नभएको इसारा रेफ्रीबाट।
ल रेफ्री कमन रेफ्री यार, यो गेमबाट हेरेर थाहा हुन्छ कि कतिको फल खेल्नु खोजिरहेको यिनीहरूले।
चेन्चोको तर मिस पास गर्नु पुगे चेन्चो क्याल्सेनले।
ल हाफ टाइम लाग्यो, हाफ टाइम लाग्यो उनलाई, हाफ टाइम एक गोल हानिदिउँ न त नेपाल केटाहरू, के भन्छौ?
सुमन अर्याललाई नितिन फेरि पनि बलमा
ऊ ऊ ऊ ओके गाइज, हाफ टाइम होइन, एक गोल हानेको छ नेपालले। यो भुटानलाई त हामी जितेरै छाड्छौँ। एकदम फल खेल्नु खोजिरहेको छ क्या, ए हेर्नु भने त्यो गेम होइन, फल खेल्नु खोजिरहेको छ।
श्रेष्ठले
ल ल ल हाफ टाइम पनि आयो, अर्को गोल,
निकै निकै नै उत्कृष्ट फिनिस सुजलको।
सही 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 गोल।
अनन्तबाट
हाइलाइट कसले बनायो यार यो, कस्तो अलि भएन क्या
नेपालले भेटाउन सकेका थिएनन्।
यो गोलहरूलाई त अलि अगाडि नै देखाउनु पऱ्यो नि त होइन। यो भएन के गर्नु, यही रहेछ, यही हेरिदियो। अर्को पालि चाहिँ म खतरा हाइलाइट ल्याउँछु गाइस, भन्नु है। के भयो यसलाई फेरि? ल दुई गोल भइसक्यो। त्यो हो नि त यार, नेपालले जहिले गोल हानेपछि क्या खुसी लाग्छ क्या।
2-1 खेल
Let's go let's go, त्यो हो नि त। ऊ
कुनै गल्ती गरेनन् यसपटक अभिषेक रिजालले।
यो हो नि त, let's go Abhishek Rijal,
लगातार गोलका लागि प्रयासरत अभिषेक रिजाल,
Abhishek Rijal, let's go Rijal, Abhishek Rijal.
कुनै गल्ती सकेका थिए।
That was a lovely goal man, lovely goal. त्यही चाहिँ रिप्ले देखेन आज फेरि, यत्तरी खतरा थियो यार हेडिङ, यस्तो उडेर हानिदिएको यार।
रूपमा सकारात्मक रूपमा एक रूपमा लिएर गरे goal पनि
Man, Abhishek Rijal, look out for him bro, he is really good. क्या दह्रो पास पनि दह्रो आएको थियो होइन, तर उसले क्या मजाले एक्जिक्युट गरे क्या, यस्तो भनेको थियो।
गरेका छन् रेजिन सुब्बाले।
3 goal, let's go man.
आफ्नो टिमले जित्दा त क्या खुसी लाग्ने छ यार। त्यो हो नि त बाबु।
क्रममा
ऊ
फाउल छैन त्यहाँ,
यो फल एकदम फल खेलिरहेको छ नि यार, यो हुँदै भएन के फल, त्यो पनि फल नदिरहेन।
देखिएनन्।
Come on man, चाहिने कुरा हो त्यो। त्यो कति फल खेलिरहेको छ भुटानको टिमले, झन् राम्रो गरौँ भनेको नहुने। ऊ नेपाली किप्पर पनि बवाल यार। हाम्रो 3 गोल भइसक्यो, अब एक गोल फेरि हानिदिउँ केटाहरू, बुझ्यो? एक गोल हानिदिउँ अनि यिनीहरूको बाजा देखाउनुपर्छ आज। Let's go. हो अब सब्सटिट्युट, ल सब्सटिट्युट राजेश आउँदैछ हाम्रो, राजेश दाइ नै हो क्या हो, शङ्कर हुँ म शङ्कर। राजेशले के गर्ला है। Let's go. के भयो केटाहरू फेरि? ए के भयो? ए क्याप्टेन दिएछ उसलाई।
मैदानबाट बाहिरिने क्रममा आफ्नो क्याप्टेन आर्मब्यान्ड
ठिक छन् केटाहरू, नेपाली केटाहरू खतरा देखिरहेछ, सार्प देखिरहेछन् है। राजेशले के गर्छ? राजेश हुँ म राजेश होइन, राजेश सम्हाल्ने आज जस्तो कस्तो कुदे यार ऊ। Free kick, let's go let's go. अर्को एक गोल हानिदिउँ न केटाहरू, के भन्छौ? नेपाल ल फ्री किकबाट गोल,
सिधै जालीको सम्पर्क,
वा let's go.
निकै निकै उत्कृष्ट फ्री किक प्रहार लेफ्ट
वा फ्री किकबाट गोल हानिदिएर यार, त्यो हो त 4 गोल, क्या खुसी लाग्ने यार। फ्री किकबाट छिरेर आयो, म त कोही सन्केर आएर हान्छ कि भनेको त कस्तो सही हाने होला त्यहाँ। नेपालीले पायो भने केही गर्छ भने होइन, नेपाली चान्स मात्र पाउनुपर्छ, के केही गर्छ नेपालीले। सही हो यार। एक गोल हान्न नदिन्छ जस्तो नेपालले, त्यो हो नि त कुरा। सही खेलिदिने यार नेपालीहरू। ल गाइज, ल ल ल ल ल अर्को एक नि ठोकिदिने हो कि केटाहरू, के भन्छौ? अब लास्ट यो लास्ट चान्स हो ल केटाहरू। ऊ ओ सही मिस भयो नि यार।
राम्रो स्किलले गरे राजेशले। वान
ओ छेकिदिइहाल्यो नि यार। ल ल गाइज 5 मिनट थपेछ।
खोज्दै पासका लागि सिधै
ल त्यही हो त्यही हो, अब के हो, खै हाल्ला जस्तो छैन।
प्रहार गरेका थिए उनले।
तिनीहरूलाई नि एक गोल नै हान्न नदिए त रमाइलो हुन्थ्यो यार। 4 गोल हान्छ नेपालले, 4-0मा त ल त्यो त पर्फेक्ट स्कोर हुन्छ त यार है। के छ, हान्छ नि त तिनीहरूले, हान्न नदियो है केटाहरू।
भुटानले दुई खेलमा अङ्क जोडेको छ।
नेपालीहरू बबाल देखिरहेछन्। ल ल ल अब आधी सेकेन्ड, ल 30 सेकेन्ड मात्रै हो, ल आधी सेकेन्ड, ए 30 सेकेन्ड भन्ला आधी मिनट के, ल आधी minute and then we gonna win the game.
थियो आज नेपालको आज जोड्न सफल।
4-0 त्यो हो नि त यार। ओ हान्न नदे है, हान्न नदे बाबु, बाबु हान्न नदे।
प्लस
ल यो लास्ट चान्स हो, यो मिस गऱ्यो भने डन।
तेस्रो गोल
90 मिनटको game, 4-0 4-0 Nepal Nepal Nepal. Alright guys, that was sad game. Nepal versus Bhutan football 2019. कसैले तपाईँलाई सोध्यो भने नेपालले कति गोल हान्यो होला? 4 गोल हान्यो, 4। धोबी पिटे हो नि त त्यो भुटानलाई त। यस्तो फल खेलिरहेको थियो भुटानले, तर क्या रमाइलो लाग्ने क्या, नेपालले जितेपछि रमाइलो लाग्यो। गाइज कस्तो लाग्यो तपाईँलाई होइन, कमेन्टमा गएर लेख्नुहोस्। If you wanna see more videos like this, just let me know. अब धेरै कमेन्ट आयो भने होइन म फेरि गर्छु है। अनि don't forget to hit the like button, त्यहाँबाट पनि थाहा हुन्छ होइन कस्तो कस्तो रेस्पोन्स आउँछ। And I'm out for today. I hope you guys really enjoy the video. If you did, don't forget to subscribe to the channel. Road to 10K, 10K पनि हिट गर्छौँ हामी 2020 अगाडि नै होइन। अब एक महिना पनि छैन होइन। I know guys, we can do it. That will be the perfect New Year Christmas gift for me. I'm out for today. Peace. Jennifer, let's go.